साथीहरु, धेरै पछि मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ मैले धेरै पछि भ्लग भिडियो बनाउँदैछु। हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ बिहानदेखि मैले भ्लग स्टार्ट गरेको छु। अहिले चाहिँ बिहानको त्यस्तै 7 बज्न लागेको छ। म चाहिँ 5 बजे नै उठिसकेको अनि भ्लग बनाउन मन लागेर बिहानको 7 बजेदेखि मैले किचनबाट स्टार्ट गरेको छु भ्लग बनाउनलाई। मैले चाहिँ धेरै पछि भ्लग बनाउँदैछु, लङ भ्लग बनाउँदैछु। सर्ट भ्लगहरू चाहिँ बनाउँदै थिएँ, लङ भ्लग चाहिँ मैले धेरै पछि बनाएको। अहिले चाहिँ मैले खाना बनाउन लागेको हो। मैले चाहिँ आज हिजो कृष्ण जन्मअष्ठमी थियो अनि मेरो चाहिँ व्रत थियो। अनि व्रत भएकोले चाहिँ आज मैले सबेरै खाना बनाउनु पर्ने हुन्छ। सङ्गमको ड्याडीले चाहिँ सङ्गमलाई हेर्नु भएको छ, उहाँले नै खाना बनाउनुहुन्थ्यो। सङ्गम चाहिँ मसँग नमान्ने भएकोले मैले खाना बनाउँदैछु। यो चाहिँ पकौडाहरू भनौँ न, हाम्रो मैथिली भाषामा चाहिँ तरुवा भन्छ। यसलाई चाहिँ मैले काटिसकेको छु, सबै तरकारीहरूलाई पिस पिस बनाएर काटिसकेको छु। यसलाई चाहिँ मैले तेलमा छान्नुपर्ने हुन्छ। यसको लागि चाहिँ पेस्ट बनाउनु पर्ने हुन्छ। पेस्ट चाहिँ म यो भाँडामा बनाउँदैछु, अहिले बनाइसकेको छैन। अनि पकौडा, प्याजको पकौडा चाहिँ मैले यहाँ बनाउन खोजेको छु। अब हामी दुईजना मात्रै छ नि त। अनि यहाँ मैले बेसार, नुन अनि प्याज, हरियो खुर्सानी अनि त्यसपछि पिठो हालिसकेको छु। अब यसलाई मोल्न बाँकी छ। अनि त्यसपछि यसको चाहिँ मैले पेस्ट बनाउनु छ, अनि बनाएर देखाउँछु। अनि दाल भात पनि थाप्नु बाँकी छ, दाल भात पनि थाप्छु। अनि त्यसपछि दाल बनाउँछु, अनि त्यसपछि यो साग बनाउँछु। यति थोक बनाएपछि मेरो किचनको काम अनि सरसफाइ गरेर सकिन्छ। अनि नुहाइ धुवाइ गरेर पूजा गर्नुपर्ने हुन्छ। मैले चाहिँ धेरै दिनपछि भ्लग बनाउँदैछु। मेरो भ्लग हेरिदिनु होला, लाइक सेयर गरिदिनु होला। अनि रुम चाहिँ मैले सफा गरेको छुइनँ, किनकि सङ्गम बाबुको ड्याडी सुतिरहनु भएको थियो। अनि रुम चाहिँ अनि बाबुलाई हिजो कृष्ण बनाएको। मैले मेरो एप्सहरू बिग्रेर फोटो भिडियोहरू हाल्नु पाएको थिएन। एउटा भिडियो हालेको थिएँ, सर्ट भिडियो, त्यसमा कपिराइट देखाइदियो, सायद गाना मिलेन होला। अनि रुम चाहिँ भद्रगोल छ। यता कपडा हिजो लगाएको कपडाहरू धुनुपर्ने छ। अनि बाबु चाहिँ यहाँ छ। धेरै दिनपछि मैले हजुरहरूलाई मेरो बाबु देखाउँदैछु। मैले भिडियो स्टार्ट गर्दाखेरि मेरो बाबु 5-6 महिनाको मात्रै थियो, सुतिरहन्थ्यो। अहिले चाहिँ मेरो बाबु हिँड्ने बेला भए। यो चाहिँ अर्को बाबु हो। यो बाबुको मम्मीले पनि युट्युब च्यानल खोलेको छ, भिडियो बनाउँछ। अनि त्यसपछि हामी पनि बनाउँछौँ। उहाँ सङ्गमको ड्याडीले पनि बनाउनुहुन्छ, चिप्ली क्रेज नेपाल भनेर उहाँको त। अनि त्यसपछि यहाँ चाहिँ मेरो बाबु यहाँ छ, हेर्नु न। ठुलो बच्चाले जे जे गरे त्यही त्यही गर्छ। अलि राम्रोसँग बस्यो सङ्गम ड्याडी। सङ्गम ड्याडी अहिले सुतेर उठ्नु भएको यहाँ सङ्गम कु। अनि बाबुको चाहिँ मुडन अस्ति थियो। हामीले धेरै पछि भिडियो बनाएको, किनकि खै टाइम नै नमिलेर होला सायद। अनि टाइम नै नमिलेर भनौँ न, सरको आर्थिक मसान्त काममा बिजी बिजी थियो। म एक्लैले भ्लग बनाउनु सम्भव थिएन बाबु हेरेर। मलाई त्यति एडिटहरू पनि गर्न नआउने। अब सरको काम पनि सकियो, अनि त्यही भएर अब सरले एडिट गरिदिनुहुन्छ, म सिक्छु पनि। अनि आजको भिडियो के कस्तो हुन्छ म हजुरहरूलाई देखाउने छु। अनि सङ्गम बाबुको यति सानोमा किन केस काटेको भन्नाले सङ्गम बाबुको चाहिँ हाम्रो मैथिलीमा मुडन गर्नुपर्छ, 1 वर्ष माथिको लाई गर्न मिल्छ। अनि बाबुको जन्म केस काटिदिउँ भनेर अनि त्यसपछि हामीले घरमा पूजाहरू लगाएर अनि केस काटिदिएको। त्यो चाहिँ मैले देखाउन पाइनँ हजुरहरूलाई। अनि मेरो सङ्गम बाबु चाहिँ हिँड्ने बेला भएको छ, यहाँ छ। मलाई त्यति वास्ता गर्दैन, ड्याडी भएपछि पुग्छ। अनि प्रशान्त बाबु हेलो भनिदेऊ, हेलो भन, हेलो गाइज, नमस्ते।
Hello guys.
सब्सक्राइब गरिदिनु, सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनु। मेरो मम्मीले, मेरो मम्मीले,
मेरो मम्मीले,
मेरो आन्टीले
मेरो आन्टीले
भिडियो बनाउँछ, भिडियो बनाउँछ,
भिडियो बनाउँछ।
सबैले हेरिदिनु, हेरिदिनु।
सबैले हेरिदिनु।
मेरो मम्मी, मेरो आन्टीलाई
मेरो मम्मी, मेरो आन्टीलाई
माथि पुगाइदिनु,
माथि पुगाइदिनु,
तल नझारिदिनु।
नझार्दिनु।
Bye bye.
Bye bye.
हात ल, बाई बाई।
बाई।
ल, प्रशान्त बाबुको कुरा सुन्नुभयो। यो चाहिँ मेरो बाबु पेटमा हुँदाखेरि मैले ल्याएर टाँसेको फोटो हो। यस्तो फोटो हेऱ्यो भने यस्तै क्युट बच्चा जन्मिन्छ अरे, तर योभन्दा पनि क्युट मेरो बेबी जन्मेको छ, मेरो सङ्गमुई। ल, अब चाहिँ म किचनतिर लागेँ। अनि आजको मौसम चाहिँ यस्तो छ, धुम्म छ मौसम, रमाइलो छ। गर्मी महिनामा यस्तो मौसम भयो भने चाहिँ लास्टै रमाइलो हुन्छ। आन्टी दुध। ए, अनि बाबुको लागि पनि दुध माग्दैछु। अनि दुध चाहिँ दुधै छ नि। यहाँ तरकारी किचन पनि के भनौँ ल्याङफ्याङ छ, अब मिलाउनु पर्छ। अहिले म मिलाएर सट्ट बनाएर देखाउँछु। अब चाहिँ म पकाउनेतिर लाग्छु। अनि त्यसपछि बाबुलाई ओट्स बनाउने, अनि ओट्स भुटेर अनि त्यसपछि एकछिन पानीमा भिजायो भने चाहिँ नरम भएर छिटो पाक्छ, छिटो पाक्छ, 5 मिनट पनि लाग्दैन। ओट्स भुट्ने बित्तिकै दुधमा पकायो भने चाहिँ पाक्दैन क्या, पाक्न टाइम लाग्छ। अनि त्यही भएर मेरो बाबुले चाहिँ हामीले खाने भात त्यति मन लगाएर खाँदैन, बाबुको लागि चाहिँ ओट्स बनाइदिँदैछु। अनि यहाँ दुध तातिसकेको छ, अनि यो 5 मिनटको लागि पानीमा भिजाउँदैछु, अनि त्यसपछि पकाउँछु। अनि यहाँ दाल थापिदिएँ, कुकरमा दाल थापिदिएँ। अनि त्यसपछि यहाँ मैले यसको लागि यहाँ पेस्ट पनि बनाइसकेको छु। नुन कम भएर माथि नुन देखिरहेको छ, नुन हाल्दैछु। अनि यहाँ यो पनि मोलिसकेँ। अनि यसमा चाहिँ पिठो बेसन कम भएर अनि मैले चाहिँ चामलको पिठो फेरि हालिदिएको छु। यसलाई चाहिँ एकछिन मोले हार्छ, अनि नुन लागिसकेपछि चाहिँ यो नरम हुन्छ, अनि अहिले मोल्न सजिलो हुन्छ। मैले चाहिँ दाल भात थापिदिइसकेको छु। अनि बाबुको लागि ओट्स भुटेर भिजाएको छु। बाबु चाहिँ खानै खानु मान्दैन। अनि म चाहिँ भित्र दालहरू सबै थोक थापेर, दाल भुजा भात थापेर बाहिर आएको छु, बाबु के गरिरहेको छ भनेर हेर्नलाई। बाबु चाहिँ मजाले खेलिरहेको छ यहाँ।
घाउ दुख्छ, घाउ दुख्छ, त्यो घाउ दुख्छ, त्यो घाउहरू।
बाबु चाहिँ यहाँ मजाले खेलिरहेको छ। नयाँ खुट्टा छ नि त, अनि हिँड्न थालेको त लगभग 1 महिना हुन लाग्यो। ठ्याक्क जन्मदिनबाट नै बाबुले पाइला सार्न थालेको 1 महिना हुन लाग्यो। मेरो बाबु चाहिँ 1 वर्ष पुरा कम्प्लिट भयो। अनि मजाले हिँड्छ क्या। अनि हिँड्ने भएकोले होला बस्नै मान्दैन पनि, घोडा टेकेर घिस्रिँदैन पनि, त्यसरी ताते ताते गरेर नै हिँड्नु भन्छ। यहाँ ठुलो बाबु चाहिँ सानो बाबु बनेर रहरले होला त्यसरी हिँड्दैछ। अनि म चाहिँ भित्र खाना पकाउँछु। अनि सङ्गमको ड्याडीले चाहिँ सङ्गमलाई यसरी बिहानभरि खेलाउनुहुन्छ। अनि हाम्रो खाना पाकिसकेपछि चाहिँ अनि खाना खाएर ड्याडी चाहिँ अफिस जानुहुन्छ। अनि हामी दुईजना चाहिँ रुममा हुन्छौँ। आज चाहिँ मैले धेरै पछि, अघि पनि भनिसकेको छु, धेरै पछि भिडियो स्टार्ट गरेको। बाहिर कतै जानु पाउँदैन। अस्ति घर त गएको थिएँ, अब काममा अब त्यो पूजा भोजहरू त्यस्तो भयो भने त काममा कति व्यस्त हुन्छ नि त एउटा बुहारी मान्छे। अनि त्यही भएर मलाई भ्लग गर्न पनि त्यति मन लागेन। अनि आज चाहिँ यस्तो बनाउन सानोतिनो भनेर मैले यहाँ बनाउँदैछु। सङ्गम हाम्रो भात पाकेर रेडी भयो। अनि त्यो सेनिटाइजर यो प्याड चाहिँ यहाँ देखिएछ, यो चाहिँ एक्स्ट्रा ल्याएर राखेको रुममा। यो चाहिँ भात चाहिँ हाम्रो पाकिसक्यो। अनि त्यसपछि यहाँ अब बाबुको खाना पनि पाकिसक्यो, बाबुको ओट्स पनि पाकिसक्यो। यो फोहोर चाहिँ के यस्तो भन्नुहुन्छ होला, यो चाहिँ उम्लिँदाखेरि आएर त्यो दुध अनि ओट्सको यो माथि टाँसिएको त्यस्तो फोहोर होइन। यो सेलाउनको लागि चाहिँ मैले नछोपिराखेको, म यहीँ छु। यो सेलायो भने बाबुलाई खुवाउनु पर्नेछ। अनि मैले कराई बसालेर पनि तेल हालिदिएँ। यहाँ दाल चाहिँ बदामको दाल भएकोले अलि ढिलो पाक्छ, पिठी लाग्दैछ। यहाँ चाहिँ मैले कराई थापेँ, अनि कराई थापेर चाहिँ अनि आलुको हाम्रो यता मैथिली भाषामा चाहिँ तरुवा भन्छ, नेपाली भाषामा चाहिँ के भन्छ थाहा छैन। यसरी बनाएर खाँदाखेरि चाहिँ फेस्टिभलहरूमा चाडपर्वमा पाक्छ। धेरै ठुलो परिवार छ भने त चाडपर्वमा पाक्छ, नत्र जहिले बनाएर खाँदा पनि हुन्छ। अनि हिजो चाहिँ हाम्रो दाइ उता खोटाङ बस्नुहुन्छ क्या, मेरो माइला दाइ चाहिँ, माइला जेठाजु, अनि उहाँले चाहिँ अनि बनाएर खानुभएको रहेछ नि। हिजो मेरो व्रत थियो, अनि फोन पनि गर्नुभएको थियो, आज के के बनाएर हामीले खायो, फोटो हालेछ हेर्यो भाइ भनेर। अनि त्यसपछि झन् त्यस्तो भनेपछि त अनि मेरो सरलाई पनि मलाई पनि खाउँ खाउँ लाग्यो। अनि हिजो व्रत थियो, खान मिलेन। अनि त्यसपछि खाँदैछु मैले। अनि हिजो बजारबाट सबै थरीको, अब पहाडतिर पो पाइँदैन त, अनि तराईतिर त पाइन्छ। अनि हिजो चाहिँ मैले सबै थरीको सब्जीहरू ल्याएँ, जे जेबाट बन्छ, जति थरीको सब्जीहरू थियो पसलमा, अनि सब्जीहरू ल्याएँ। अनि अहिले चाहिँ बनाउँदैछु। यो चाहिँ यसरी बनाउँछ, अनि यसरी बनाउने हो, यो यसरी हाल्ने हो तेलमा। अनि तलको भाग पाकिसकेपछि चाहिँ पल्टाउने, अनि त्यसपछि पल्टाइसकेपछि अनि एकातिर पाकिसक्छ, अर्कोतिर पनि पकाउने, अनि त्यसपछि पाक्छ। अनि यो चाहिँ यसरी खाने हो। अहिले चाहिँ मलाई भिडियो गराउन गाह्रो भयो, एक्लै छु। अनि म चाहिँ बनाइसकेर देखाउँछु यो कस्तो हुन्छ भनेर। अघि हालेको तरुवा चाहिँ बनेर रेडी भयो, यतिको भयो। यतिको भइसकेपछि चाहिँ यो पाकिसकेको हो, यसलाई निकाल्नुपर्छ। यसरी छानेर यसमा हाल्दैछु मैले। यतिको भएपछि चाहिँ पाक्यो भनेर बुझ्नुपर्छ। यसरी बनाएर खाएपछि मिठो, राम्रो मिठो हुन्छ। यो मैथिली भाषा, मैथिलीमा चाहिँ यो एकदम राम्रो हो, डिस हो, एकदम बनाएर खान्छ चाडपर्वहरूमा पनि। अनि त्यसपछि मैले आलुको बनाएको थिएँ, किनकि सङ्गमले अलिअलि खान्छ, ओट्स त खाइरहेछ सङ्गमले, अनि त्यही पनि यो पनि अलिअलि खान्छ भनेर मैले आलुको हालेको। अनि यो चाहिँ करेलाको, यसरी करेला तरकारी कतिलाई करेला मन पर्दैन नि त, अनि यसरी बनाएर खायो भने चाहिँ तितो नै थाहा पाउँदैन, नमन पर्नेहरूलाई पनि मन पर्न थाल्छ करेला। अनि यो पेस्ट चाहिँ पातलो भएको छ, किनकि मलाई बाक्लो पेस्ट मन पर्दैन, त्यही भएर पातलो लगाएको। अनि यति हाल्यो नि त, अनि तेल अझै कति खाली बाँकी छ, अनि त्यसमा अझै हामी हाल्न सक्छौँ। करेलाको चाहिँ त्यति नै रहेछ, किनकि मिठो भए पनि मेरो प्रेसर लो छ क्या, अनि धेरै बनाउँदिनँ म, सरले पनि धेरै खानुहुन्न, अनि करेलाको चाहिँ थोरै बनाएको। अब चाहिँ मैले हाल्दैछु, यो चाहिँ भिन्डीको हो। सबै जे जे तरकारी छ घरमा सबै थोकको यसरी बनाउन मिल्छ। यसमा चाहिँ त्यस्तो केही खासै केही लाग्दैन, गहुँको आटा भए पनि हुन्छ, चामलको आटा या बेसन जे लगाएर भए पनि हुन्छ। अनि त्यसपछि अलिकति टेस्ट स्वादको लागि अदुवा लसुन कुट्ने, अदुवा लसुन पिन्ने, अनि त्यसपछि मरमसला आफ्नो रुममा के के छ मरमसला हाल्ने, अनि त्यसपछि पानी हालेर त्यसलाई पँधेलो भन्नाले त्यसलाई मुसेर अनि त्यसपछि पेस्ट बनाउने। यतिको पेस्ट भएपछि चाहिँ अनि टाँसिन्छ। योभन्दा बाक्लो पनि हुन्छ, किनकि कसैलाई बाक्लो मनपर्छ नि त, अनि मलाई चाहिँ पातलो मनपर्छ, अनि त्यही भएर हालेको। अनि मैले यहाँ चाहिँ आलुको निकालिसकेको छु, यस्तो हुन्छ, आलुको निकालिसकेको छु, किनकि बिस्तारै पकाएको क्या, बाबुले पनि खान्छ, ठुलो ग्यासमा पकायो भने काँचै हुन्छ, त्यही भएर मैले बिस्तारै पकाएको। अनि यहाँ चाहिँ करेला र भिन्डीको छ। अनि यहाँ यो पकौडा पनि बनाउनु बाँकी छ, धेरै बनाउन बाँकी छ। पेस्ट्रीले जति पुग्छ त्यति बनाउँछु, दुईजना त हो नि। अनि बाँकी रहेको चाहिँ भरे तरकारी बनाएर खान्छौँ। अनि दाल पनि पाकिसक्यो, मैले बन्द गरिदिएँ। अनि मैले हजुरहरूलाई देखाएँ, यस्तै मिठो बनाएर खानु होला हजुरहरू पनि, मिठो हुन्छ। अनि यहाँ चाहिँ रुम चाहिँ लथालिङ्ग छ क्या, मिलाउनु पाएन भन्नाले बच्चा भएको घर त्यस्तै त हो।
यहाँ कपिराइट आउला गीत बजिरहेको छ यहाँ।
बन्द गर्छ त गाना,
देखेन बाबु यहाँ खाँदैछ र
यहाँ कपिराइट लाग्छ भनेर चाहिँ।
त्यो कुरा पनि बुझ्नु।
ए सङ्गम चाहिँ यहाँ खाँदैछ, बानी लगाइसक्यो।
हेर कपडाभरि थुकिसक्यो यार।
त्यो थुकेको सङ्केत दिइसकेपछि बाबुले खाँदैन, त्यो बुझ्छेन।
अहिले भर्खर थुक्यो, सबै थुकिदियो।
उसलाई पेट अगाइसकेछ या खाने मुड छैन भने खाएको खाना थुकिदिन्छ, थु थु गरेर थुकिदिन्छ। सङ्गमले चाहिँ उता खाँदैछ, म चाहिँ यता बनाउँदैछु। यसरी नै बनाउँछ यो, यसको रेसिपी यही हो। अनि सङ्गमको ड्याडी एउटा लिसे त लाग्छ त, टेस्ट गर्छु नुनहरू कतिको लागेछ, लागेको छैन भने नुन थप्नुपर्छ। अनि यहाँ साग केलाउन बाँकी नै छ। अब चाहिँ म हतार नगरी ढिला नगरी साग केलाउँछु। अनि त्यसपछि म चाहिँ अब सबै थोक पाकिसकेपछि अनि हजुरहरूलाई देखाउँछु है, नत्र यसरी भिडियो बनाउँदै गऱ्यो भने ढिला हुन्छ क्या मलाई। म बनाइसकेर हजुरहरूलाई देखाउने छु। मैले चाहिँ सबै खाना बनाउन सकिनँ, दाल भात तरकारी त होइन, साग पकाउन बाँकी नै रह्यो। अनि टमाटरहरू पनि पोलेको छु अचारको लागि। अनि पकौडाहरू चाहिँ लगभग सबै पाकिसकेको थियो। अनि नुहाउनु पर्यो अनि पूजा गर्नु पर्यो भनेर नुहाउनु जान ठिक परेको। अनि बाबु यहाँ उठ्यो, यहाँ सङ्गम बाबु उठ्नुभयो, एकैछिन सुत्नुभयो अनि उठ्नुभयो। अब नुहाउन जानु पनि पाइएन। अब चाहिँ म छिटो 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 पकाएर पकाउनु पर्ने हुन्छ, नुहाउनु पूजा गर्नुपर्ने हुन्छ, किनकि सङ्गम बाबुको ड्याडीलाई अफिस जानु ढिलो हुन्छ। मैले चाहिँ पकौडा यति बनाएँ, अनि त्यसपछि अरू पाक्दैछ। अनि यहाँ भात पनि पाकिसकेको छ। अब चाहिँ मैले यति छ, एक दुईवटा मात्रै छ, यो छोडिदिन्छु। अनि यहाँ अचार बनाउनु छ, साग बनाउनु छ। म चाहिँ अब फटाफट फटाफट छिटो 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 गर्नुपर्ने हुन्छ। आजको चाहिँ हाम्रो भिडियो यति नै भयो। अब बनाउन सकिँदैन, बाबुले हेर्दै एक्लै कसरी सम्भवै हुँदैन। बाबुको ड्याडी पनि जानुहुन्छ। हाम्रो यो भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, लाइक सेयर सब्सक्राइब गर्नुहोला।